This call is now being recorded.
Okay, so हामी प्रेसरको नेक्स्ट पार्टमा छौँ, सरी हामी हिटको नेक्स्ट पार्टमा छौँ। प्रेसर हामीले अगाडि पढिसकेका छौँ र यसमा हामीले चाहिँ मेनली चाहिँ केही कुराहरू बुझिसकेका छौँ हिटको बारेमा, हिटको चाहिँ बारेमा, टेम्परेचरको बारेमा, होइन। सो योसँग रिलेटेड धेरै कुराहरू जानिसकेका छौँ योभन्दा अगाडिको चाहिँ भिडियोमा। अब यसमा चाहिँ हामी मेन केही कुराहरू जुन टेम्परेचरसँग रिलेटेड डेन्सिटीको कुरा, होइन, त्यसै गरी भोल्युमका कुराहरूलाई चाहिँ फोकस गर्छौँ। हिजो हामीले जानेको एउटा पोइन्ट के थियो भन्दाखेरि कुनै पनि चाहिँ अब्जेक्टको, होइन, अथवा चाहिँ सोलिड वस्तुको हामीले भोल्युम बढाउँदै गयो भने त्यसको डेन्सिटी चाहिँ घट्दै जान्छ भन्ने कुरा चाहिँ बुझेका थियौँ है। सो अनि आज चाहिँ हामी अब के पढ्छौँ भन्दाखेरि एनामोलस एक्सपेन्सन अफ वाटरलाई बुझ्छौँ। एनामोलस एक्सपेन्सन अफ वाटर भनेको चाहिँ हाम्रो वाटरको भोल्युम चाहिँ है एकदमै मिनिमम 4 डिग्री सेल्सियस तापक्रम हुँदाखेरि, टेम्परेचर हुँदाखेरि हुन्छ अरे। र त्यति बेला चाहिँ भोल्युम मिनिमम हुनु भनेको चाहिँ टेम्परेचर म्याक्सिमम हुनु हो है। सो त्यस्तो खालको प्रोपर्टी, वाटरको प्रोपर्टी जसमा चाहिँ भोल्युम मिनिमम र डेन्सिटी म्याक्सिमम छ भने त्यसलाई हामी एनामोलस एक्सपान्सन अफ वाटर भनेर भन्छौँ। र त्यसको लागि टेम्परेचर कति चाहिन्छ अरे, 4 डिग्री सेल्सियस चाहिँ तापक्रम चाहिन्छ भनेर बुझ्नु पऱ्यो है त। ठिक छ, भोल्युम अफ वाटर चाहिँ एकदम मिनिमम हुन्छ 4 डिग्री सेल्सियसमा र डेन्सिटी अफ वाटर चाहिँ म्याक्सिमम हुन्छ त्यही टेम्परेचरमा। र यही प्रोपर्टीलाई नै हामी एनामोलस एक्सपान्सन अफ वाटर भनेर भन्छौँ। अब यसलाई अर्को पनि नाम दिएको छ है, पिक्युलियर चाहिँ एक्सपान्सन अफ वाटर अथवा अनयुजुअल प्रोपर्टी अफ वाटर पनि भनेर भनिन्छ। अब यो विभिन्न पोइन्टबाट तिमीहरूलाई सोध्न सक्छ होइन, पिक्युलियर चाहिँ भनेको के हो अथवा चाहिँ अनयुजुअल प्रोपर्टी अफ वाटर कुन चाहिँ हो भनेर चाहिँ सोध्न सक्छ। सो त्यसमा कन्फ्युज हुनु भएन, वर्डमा कन्फ्युज हुनु भएन है त। अनि density equal to mass by volume हो। अब एउटा कुरा के बुझ भने चाहिँ 4 डिग्री टेम्परेचर हुँदाखेरि हामीले भोल्युम मिनिमम, यो भोल्युम चाहिँ सबैभन्दा मिनिमम हुँदाखेरि त्यो केसमा चाहिँ डेन्सिटी चाहिँ म्याक्सिमम हुन्छ भनेर बुझ्नु पऱ्यो है त। भोल्युम मिनिमम हुँदाखेरि, किनभने हाम्रो रिलेसन के हो डेन्सिटी र भोल्युमको, D is inversely proportional to 1 by V। भन्नुको मतलब यो मिनिमम छ हुनुको मतलब यो चाहिँ के हुन्छ, म्याक्सिमम हुनु हो है त। सो यसरी हामीले बुझ्नु पऱ्यो, एउटा मिनिमम हुँदाखेरि अर्को चाहिँ म्याक्सिमम हुन्छ भनेर बुझ्नु पऱ्यो। क्लियर? ल, सो अब अर्को कुरा के छ भन्दाखेरि हेर है, वाटरको डेन्सिटी म्याक्सिमम चाहिँ कतिखेर हुने रहेछ भन्दाखेरि 4 डिग्री सेल्सियस हुँदाखेरि हुने रहेछ, 4 डिग्री सेल्सियस हुँदाखेरि, र मिनिमम चाहिँ 0 डिग्री सेल्सियस हुँदाखेरि हुने रहेछ भनेर बुझ्नु पऱ्यो है त। सो डेन्सिटीको, वाटरको डेन्सिटी म्याक्सिमम 4 डिग्री सेल्सियसमा, मिनिमम डेन्सिटी चाहिँ 0 डिग्री सेल्सियसमा चाहिँ हुने रहेछ भनेर बुझ्नु पऱ्यो। क्लियर? अनि अर्को पोइन्ट एउटा हामीले के जान्नु पऱ्यो भन्दाखेरि हामीले पानीलाई 0 डिग्री सेल्सियसमा चाहिँ हिट गऱ्यौँ, it is 0 degree सेल्सियसको पानी छ, त्यसलाई 4 डिग्री सेल्सियससम्म पुर्यायौँ होइन। सो 4 डिग्री सेल्सियससम्म पुर्यायौँ र 4बाट फेरि मासतिर लग्यौँ भने के के चेन्जेस हुन्छ भन्ने कुरा हेर्न सक्छौँ क्या। जस्तै कि 0 डिग्री सेल्सियसमा चाहिँ पानी छ, त्यसलाई हामीले चाहिँ ततायौँ, अब तताउन थाल्यौँ भने त्यसको भोल्युम चाहिँ घट्छ अरे। कतिसम्म घट्छ भन्दाखेरि 4 डिग्री सेल्सियससम्म चाहिँ त्यसको भोल्युम चाहिँ घट्छ र त्यसपछि 4 डिग्रीबाट चाहिँ मासतिर हेर है, 4 डिग्रीबाट मासतिर चाहिँ के हुन्छ अरे, डेन्सिटी म्याक्सिमम हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो है त। ठिक छ। ल, अनि फर्दर अझै 4 डिग्रीभन्दा चाहिँ माथि हामीले ततायौँ भने यसको भोल्युम चाहिँ इन्क्रिज हुँदै जान्छ है त। सो यसरी यहाँ हेर, यो ग्राफबाट हेर्न सकिन्छ। जस्तै कि 4 डिग्रीसम्म तताउँदाखेरि, यहाँसम्म तताउँदाखेरि के छ, भोल्युम एकदम मिनिमम छ, भोल्युम सबैभन्दा कम छ। र 4 डिग्रीबाट माथितिर तताउन थाल्यो भने भोल्युम चाहिँ बढ्दै जान्छ हेर है। सो यसले के जनाउँछ, घट्दै जाने, यसले बढ्दै जाने जनाउँछ। अब यहाँ हेर, अब यो कर्भमा चाहिँ डेन्सिटी र चाहिँ टेम्परेचर लिँदाखेरि चाहिँ 4 डिग्री सेल्सियसमा चाहिँ म्याक्सिमम हुने रहेछ, चाहिँ सुरुमा बढ्ने रहेछ, 4 डिग्रीमा म्याक्सिमम हुने रहेछ र फेरि 4 डिग्रीभन्दा माथितिर चाहिँ के गर्ने रहेछ, डेन्सिटी घट्दै जाने रहेछ भनेर यो ग्राफले बुझाउँछ। ठिक छ। यही ग्राफलाई चाहिँ हेरेर हामीले यति मात्रै एउटा ग्राफ सम्झ्यौँ भने पनि यसको रिलेसनलाई चाहिँ बुझ्न सक्छौँ है त। 4 डिग्री मेन हाम्रो फोकस भनेको 4 डिग्रीमा आएर चाहिँ हामी अड्किनु पऱ्यो है त। किनभने 4 डिग्रीमा हेर है, 4 डिग्रीसम्ममा भोल्युम घट्ने रहेछ, 4 डिग्रीबाट माथितिर भोल्युम बढ्ने रहेछ है। वाटरको डेन्सिटी हेर है, डेन्सिटी 4 डिग्रीसम्म बढ्ने रहेछ अनि 4 डिग्रीमा म्याक्सिमम हुने रहेछ र 4 डिग्रीभन्दा चाहिँ माथितिर डेन्सिटी घट्ने रहेछ। यति कुरा जान्न पर्यो, यो दुईटा ग्राफमा यति कुरा चाहिँ हामीले याद गर्नु पर्यो। यही ग्राफ याद गर्ने बित्तिकै यो पोइन्टहरू सबै याद हुन्छ। ठिक छ, याद भयो सबै पोइन्ट के रहेछ, बुझ्यो? क्लियर?
हेर है, ग्राफलाई, यही ग्राफको फ्लोलाई हेर्ने बित्तिकै बुझिहालिन्छ, केही यादै गर्नु पर्दैन है त। ठिक छ, सकिन्छ नि याद गर्ने यसलाई। ल, सो यति कुरा हामीले जान्नु पर्यो है। ओके, अब यो रिलेसन भनेको कसरी हुन्छ भन्दाखेरि density equal to mass by volume, यही रिलेसनले हुने हो। एउटा घट्यो भने अर्को बढ्छ, एउटा बढ्यो भने अर्को घट्छ है। यही दुईवटा चिज हामीले जान्नु पर्यो। अब अर्को छ transmission of heat. Heat transmit हुनु पर्यो, एउटा ठाउँ नै उसबाट अर्को उमा चाहिँ जानु पर्यो। ट्रान्समिसन भनेको चाहिँ जस्तै कि हाम्रो चाहिँ विद्युत हाम्रो घरमा चाहिँ इलेक्ट्रिसिटी कसरी आएको हुन्छ, ट्रान्समिट भएर आएको हुन्छ हुँदैन? एउटा ठुलो ठुलो पावर स्टेसनबाट चाहिँ त्यहाँ तारहरूको माध्यमबाट चाहिँ ट्रान्समिट गर्दै यहाँसम्म हाम्रो घरसम्म आइपुगेको हुन्छ नि हो। त्यसै गरी हिट पनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ के गर्छ, ट्रान्समिट गर्छ, ट्रान्समिसन हुन्छ। अब ट्रान्समिसन कसरी कसरी हुन्छ भन्दाखेरि एउटा कन्डक्सन भन्ने मेथडबाट हुन्छ, अर्को कन्भेक्सन मेथडबाट हुन्छ र अर्को रेडिएसन मेथडबाट हुन्छ। तिन तरिकाले चाहिँ हिटहरू चाहिँ ट्रान्समिट हुन्छ भनेर बुझ्नु पऱ्यो है त। सो कन्डक्सन भनेको चाहिँ सञ्चालन है, नेपालीमा सञ्चालन भनेर भन्छौँ। अब यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो सोलिडमा हुने होइन, जस्तै कि मैले एउटा रड लिएँ, आइरन रड लिएँ होइन है, आइरन रड लिएँ र मैले यहाँ आगो बालेँ होइन, यहाँ चाहिँ ग्यास बालेर चाहिँ यहाँ तताउन छोडेँ भने अब यहाँ बिस्तारै हिट के हुन्छ, सबै यहाँ मोलिकुलहरू टाइटली प्याक भएको हुन्छ, यो मोलिकुलहरू टाइटली प्याक भएको हुन्छ। मैले यहाँतिर तताएँ भने, यहाँ तताएँ भने बिस्तारै यो तातो बिस्तारै सर्दै चाहिँ यो छेउसम्म पुग्छ कि पुग्दैन? तिमीहरूले अनुभव गरेको छ कि छैन? यो छ नि। सो कुनै एउटा चाहिँ फलामलाई आगोमा अलिकति छेउपट्टि घुसाइदियो भने त्यो बिस्तारै तात्दै चाहिँ यो छेउसम्म आइपुग्छ, हो कि होइन? सो अब यही कुरालाई के भनेर भनिन्छ, कन्डक्सन अफ हिट भनेर भनिन्छ है त। सो यो चाहिँ सोलिडमा मात्र हुन्छ भनेर बुझ्नु पर्यो। र अनि यसमा एक्चुअल मुभमेन्ट अफ पार्टिकल भनेको पार्टिकलहरू मुभ गर्दैन है, यो पार्टिकल चाहिँ क्लोजली प्याक छ, अब फलामको यो भित्रको पार्टिकलहरू मुभ गर्छ त, यहाँ मुभ गर्दैन नि त। तर यो पार्टिकलमा चाहिँ हिट ट्रान्सफर हुन्छ है, यो पार्टिकलहरूमा चाहिँ हिट ट्रान्सफर हुँदै यहाँसम्म आइपुग्छ, यहाँको हिट ट्रान्सफर यहाँसम्म आइपुग्छ है। सो यसैलाई हामी के भनेर भन्छौँ, कन्डक्सन भनेर भन्छौँ है त। यहाँ भएको हिट चाहिँ ट्रान्समिट हुँदै यहाँसम्म चाहिँ आइपुग्छ है, कन्डक्सन हुँदै यहाँसम्म आइपुग्छ र यसमा एक्चुअल मुभमेन्ट अफ चाहिँ मोलिक्युल हुँदैन भनेर बुझ्नु पर्यो है। सो अब चाहिँ मेटेरियल मिडियम चाहिँ एउटा रिक्वायर्ड हुन्छ होइन, तताउनुको लागि मेटेरियल मिडियम भनेको के हो त? सो चाहिँ लाइटर होला, ग्यास होला, चाहिँ आगो होला होइन। सो मेटेरियल मिडियम त चाहिन्छ हिट कन्डक्ट हुनलाई, किनभने यत्तिकै त कन्डक्ट हुँदैन। यहाँ हेर यो रड छ, यो रडमा यहाँको चाहिँ हिट यहाँको चाहिँ यहाँ भएको हिट यहाँसम्म पुग्छ त? पुग्दैन नि त। यहाँ भएको चाहिँ हिट यहाँसम्म पुग्छ? पुग्दैन नि त। त्यही भएर यसलाई के गर्नुपर्छ, तताउनुपर्छ, हिट गर्नुपर्छ हो। हिट भनेको चाहिँ के हो त, यसको लागि मेटेरियल मिडियम हो। बुझ्यो? क्लियर छ? बुझ्यो कि बुझिएन? ल, सो अनि यो चाहिँ एकदम स्लो प्रोसेस हो है, बिस्तारै तात्छ नि त। जस्तै कि तिमीहरूले चाहिँ अनुभव गरेका छौ, फलामलाई चाहिँ हामीले आगोमा लगेर छेउमा राख्ने भने त्यो बिस्तारै चाहिँ तात्छ है। सो त्यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल, अब यसको इक्जाम्पल भनेको चाहिँ आइरन रडलाई हिट गरियो भने चाहिँ यो कन्डक्सनको चाहिँ के हुन्छ, चाहिँ इक्जाम्पल हुन्छ है त। बुझ्यो? क्लियर छ कन्डक्सनको बारेमा? ल, अब कन्डक्सन याद छ भने अब कन्भेक्सनतिर जाउँ है। अब कन्भेक्सन भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो ग्यासहरूमा होइन, त्यसै गरी अर्को भनेको लिक्विडहरूमा चाहिँ हिट कसरी चाहिँ ट्रान्समिट हुन्छ भन्ने कुरा कन्भेक्सनले चाहिँ बताउँछ है त। जस्तै कि अब तिमीहरूले चाहिँ के बुझ्न सक्छौ, एउटा चाहिँ पानीको भेसल छ होइन, यहाँ मैले आगो लगाइदिएँ है, यहाँ चाहिँ आगो लगाइदिएँ भने यो आगोले यहाँ भएको पानी जुन छ होइन, यहाँ पानी छ भने यहाँ मैले आगो लाउँछु होइन। सो आगो लाउँदाखेरि के हुन्छ चाहिँ हिट, यहाँको हिट बिस्तारै ट्रान्सफर भएर यहाँ माथि पुग्छ कि पुग्दैन? पुग्छ नि त हो। यहाँ तल लगाएको हिट चाहिँ बिस्तारै चाहिँ कहाँ पुग्छ, यहाँ माथि पुग्छ हो। यसलाई नै हामी के भनेर भन्छौँ, कन्भेक्सन भनेर भन्छौँ। अब यसमा चाहिँ एक्चुअल मुभमेन्ट अफ पार्टिकल चाहिँ हुन्छ भन्नुको मतलब हेर है, तिमीहरूले याद पनि गरेको छौ कि छैनौ, जस्तै कि एउटा चाहिँ सिसाको उसमा भाँडोमा पानी तताउँदै जाँदाखेरि तिमीहरूले बाहिरैबाट देख्न सक्छौ। जब हामीले यहाँ आगो लाउँछौँ र चाहिँ यहाँ यो आगोले चाहिँ हिट चाहिँ फैलिँदै जान्छ, त्यो गर्दाखेरि पानीको सानो सानो मोलिक्युलहरू चाहिँ मासतिर मुभ गरिरहेको देख्छौ कि देख्दैनौ तिमीहरूले होइन? त्यो याद गरेको छ कि छैन? छैन भने याद गर अब होइन। त्यो मोलिक्युलहरू नै मुभ गरिरहेको हुन्छ नि त, पानीको सानो सानो मोलिक्युलहरू मासतिर मुभ गरिरहेको छ। भन्नुको मतलब यसमा चाहिँ के हुने रहेछ, मोलिक्युल नै पुरै मुभ गर्ने रहेछ होइन, एक्चुअल मुभमेन्ट हुने रहेछ। मोलिकुलको मुभमेन्ट भएरै चाहिँ त्यो सँगसँगै हिट चाहिँ ट्रान्सफर भएर यहाँ सर्फेससम्म पुग्ने रहेछ है त। बुझियो? क्लियर? क्लियर भयो भएन? र यसलाई पनि मेटेरियल मिडियम चाहिन्छ भनेर बुझ्नु पऱ्यो। र यो चाहिँ फास्टेस्ट, अब फास्टर प्रोसेस हो है, एकदमै फास्टर प्रोसेस हो, एकदम चाँडो चाहिँ प्रोसेस हो है त, ठिक छ, फास्टर प्रोसेस हो। र अब यसको इक्जाम्पल भनेको चाहिँ बोइलिङ पोइन्ट चाहिँ सरी बोइलिङ वाटर होइन, एउटा भेसलमा पानी उम्लिँदै गर्दाखेरि चाहिँ यो हुन्छ होइन। अनि अर्को भनेको चाहिँ सी ब्रिज र ल्यान्ड ब्रिज है। सो ल्यान्ड ब्रिज भनेको ल्यान्डबाट, अहिले म यसको बारेमा अझ डिटेलली चर्चा गर्छु लास्टमा। ल्यान्ड ब्रिज भनेको ल्यान्डबाट सीतिर चाहिँ हावा बहने र सी ब्रिज भनेको चाहिँ सीबाट ल्यान्डतिर चाहिँ हावा बहने जुन प्रोसेस छ त्यसलाई हामी के भनेर भन्छौँ, ल्यान्ड ब्रिज र सी ब्रिज भनेर भन्छौँ है। ल्यान्ड ब्रिजमा चाहिँ ल्यान्डबाट सीतिर जाने है, सी ब्रिजमा चाहिँ सीबाट ल्यान्डतिर आउने हावा है त, त्यसलाई हामी ल्यान्ड ब्रिज अथवा सी ब्रिज भनेर भन्छौँ हो। यो पनि के को इक्जाम्पल हो भन्दाखेरि कन्भेक्सनको इक्जाम्पल हो, ठिक छ। ल त्यसपछि अब रेडिएसनको कुरा गरौँ, विकिरण। अब रेडिएसन केबाट आउँछ? प्रायः जसो हामीले थाहा पाएको भनेको सनबाट रेडिएसन आउँछ र रेडिएसन इमिट गर्ने चाहिँ डिभाइसहरू हुन्छ है। सो त्यो डिभाइसहरूले पनि रेडिएसन इमिट गरिरहेको हुन्छ र यसमा चाहिँ कुनै पनि मिडियम चाहिँदैन, यत्तिकै चाहिँ यहाँ ट्राभल हुन्छ होइन त्यो रेडिएसन है, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। र एकदमै फास्टेस्ट प्रोसेस भनेको कुन हो भनेर चाहिँ तिमीहरूलाई सोध्न सक्छौ, which of the following चाहिँ is the fastest process for the transmission of heat भनेर चाहिँ सोध्यो भने एउटा छ चाहिँ स्लो, अर्को फास्टर र अर्को फास्टेस्ट। भनेको फास्टेस्ट भनेको कुन चाहिँ हो त, रेडिएसन मेथड हो अथवा रेडिएसन हो भनेर हामीले बुझ्नु पऱ्यो, ठिक छ। ल सो यति कुरा हामीले बुझ्नु पऱ्यो। अब यसमा चाहिँ यसको इक्जाम्पल भनेको है, सो सनबाट चाहिँ अर्थमा जुन रे आउँछ त्यो नै यसको इक्जाम्पल हो रेडिएसनको रूपमा है, यो कुरा हामीले बुझ्नु पऱ्यो। ल यति कुरा जानिसकेपछि हिटमा जान्नुपर्ने चाहिँ बेसिक टर्मिनोलोजी, बेसिक कुराहरू यति नै हो। अब यसको न्युमेरिकलहरू हेरौँ है त, न्युमेरिकलहरू हेरौँ। जस्तै कि हामीलाई के भन्दैछ अब एमसिक्युजमा Q equal to MSDT हामीले पढेको फर्मुलाबाटै हामीलाई न्युमेरिकल आउँछ। अनि अर्को भनेको प्रिन्सिपल अफ क्यालोरिमेट्रीबाटै चाहिँ हामीलाई चाहिँ सोध्छ है, हिट लस बराबर हिट गेनको चाहिँ कन्सेप्टबाट हामीलाई क्वेसन सोधिरहेको हुन्छ। अब यहाँ हेर, हामीलाई क्वेसन यो दिएको छ। अब यसमा के के दिएको छ पहिला त्यसलाई नोट गरौँ अनि चाहिँ क्वेसनहरू गरौँ है त। सो सोल्युसन गर्दाखेरि हेर, हामीलाई क्वेसनले दिएको चिज के हो भन्दाखेरि चाहिँ हामीलाई मास दिएको छ, मास दिएको छ कति छ, 5 केजी मास दिएको छ। त्यसै गरी अर्को के दिएको छ चाहिँ टेम्परेचर दिएको छ, T1 initial temperature 20 degree Celsius दिएको छ, T2 भनेको कति दिएको छ, 70 डिग्री सेल्सियस छ हो। अनि हामीलाई के सोधेको छ, हिट सोधेको छ हो, हिट सोधेको छ। र अनि स्पेसिफिक हिट क्यापेसिटी चाहिन्छ कि चाहिँदैन? हामीलाई चाहिन्छ। सो कति हुन्छ स्पेसिफिक हिट क्यापेसिटी? सो वाटरको स्पेसिफिक हिट क्यापेसिटी भनेको 4200 joule per kg degree Celsius है त। सो त्यो हो भने हाम्रो क्यूको भ्यालु कसरी निकाल्छौँ अब, Q equal to MSDT हो। मास कति छ, 5 छ, इन्टु 4200 इन्टु dt भनेको के छ, T2 minus T1 हो। भनेपछि कति आयो, 5 इन्टु 4200 इन्टु T2 भनेको हाम्रो कति छ, 70 माइनस 20। सो यो गर्दाखेरि 5 इन्टु 4200 इन्टु 50 भयो। यो भनेको कति हुन्छ, 1.05 इन्टु 10 टु the power चाहिँ 6 जुल हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो है त। ल यसरी हामीले गर्नु पऱ्यो, ठिक छ। सो अप्सन नम्बर ए चाहिँ हाम्रो के रहेछ त, करेक्ट एन्सर रहेछ। बुझ्यो? सकिन्छ गर्न, केही गाह्रो छ त? सिम्पल छ है। ल सो अब यसपछि अर्को क्वेसन हेरौँ, अलिकति कम्प्लेक्स खालको क्वेसन। सो हामीलाई के भन्दैछ भन्दाखेरि हेर है, what will be the specific heat capacity of water if 2.1 into 10 to the power joule heat energy is required for 2 kg water to raise the temperature from 25 degree Celsius to 50 degree Celsius भनेर भन्दैछ हैन। सो अहिले हामीलाई के सोधेको छ क्वेसनले, स्पेसिफिक हिट क्यापेसिटीको चाहिँ भ्यालु सोधेको छ है त। सो अब तिमीहरूलाई लाग्ला वाटरको त सर चाहिँ 4200 चाहिँ joule per kg degree Celsius होइन भनेर सिधै अप्सन बीमा पनि लाउन सक्छौ। तर अब कहिलेकाहीँ कस्तो कन्डिसन हुनसक्छ भन्दाखेरि यो भ्यालु मात्र हामीलाई सोधेको हुनसक्छ है, यस्तो खालको भ्यालु मात्र निकाल्ने, भ्यालु निकाल्दाखेरि यो 4200 नै आउँछ भन्ने पनि छैन होइन, त्योभन्दा कम पनि आउन सक्छ। त्यस्तै भएर हामीले क्यालकुलेट गरेर मात्रै गर्नु पऱ्यो है। अब हिसाब त हो, जसरी नै सोध्न सक्छ उसले होइन? यही नै एन्सर हुनैपर्छ, एक्ज्याक्ट नै हुनुपर्छ भन्ने त छैन, जसरी पनि सोध्न सक्छ है त। त्यो हुँदाखेरि तिमीहरूले चाहिँ हिसाब गरेरै देखाउनु पर्यो है, हिसाब गरेरै चाहिँ एन्सरमा टिक लगाउनु पर्यो। क्लियर? मैले भन्न खोजेको बुझ्यौ? बुझ्यौ कि बुझेनौ? ल, सो अब हिसाबै गरेर हेरौँ है त, आउँछ कि आउँदैन त्यो पनि त हामीले चेक गर्नु पऱ्यो नि त, यत्तिकै त भन्न मिलेन। ल, सो हामीलाई के के दिएको छ हेर है, हामीलाई मास दिएको छ, वाटरको मास दिएको छ 2 केजी हो। त्यसै गरी इनर्जी दिएको छ, heat energy 2.1 into 10 to power 5 joule दिएको छ हो। त्यसै गरी अर्को के दिएको छ भन्दाखेरि टेम्परेचर दिएको छ, T1 भनेको 25 डिग्री सेल्सियस र T2 भनेको कति दिएको छ, 50 डिग्री सेल्सियस दिएको छ। अनि हामीलाई सोधेको स्पेसिफिक हिट क्यापासिटी हो र हामीलाई रिलेसन थाहा छ Q equal to MSdt। So implies अब यहाँ S भनेको Q by dt into M। ल, सो कति हुन्छ, Q भनेको 2.1 into 10 to power 5 हो, डिभाइड बाई मास भनेको कति छ, मास भनेको हाम्रो 2 केजी छ, इन्टु dt भनेको चाहिँ चेन्ज भनेको 50 माइनस 25 छ। सो यसलाई चाहिँ हिसाब गर, 2.1 into 10 to power 5 divide by 2 into 25। ल, सो यसलाई गर्दाखेरि चाहिँ क्यालकुलेट गर्दाखेरि 4200 joule per kg degree Celsius आउँछ है त। सो अप्सन नम्बर बी चाहिँ हाम्रो करेक्ट एन्सर हो। यसरी गर्नु पऱ्यो है, ठिक छ। ल, अब यो क्वेसनमा हेरौँ है त। अर्को क्वेसन के सोध्दैछ भन्दाखेरि अब यसलाई राम्रोसँग बुझ है, हामीले देखे जस्तो ठ्याक्कै सजिलो छैन यसमा। अब यो दुईवटा अगाडिको सजिलो थियो, यो अलिकति कम्प्लिकेटेड छ, यसमा अलिकति थोरै कुराहरू हामीले बुझ्नुपर्छ है त। ल, यसमा के बुझ भन्दाखेरि हेर है, हामीलाई के सोध्दैछ हेर है, यसले क्वेसनले के सोध्दैछ, what will be the quantity of heat required to raise the temperature of 2 kg paraffin by 10 degree Celsius. हेर है, 2 केजी पाराफिनको 10 डिग्री टेम्परेचर बढाउनको लागि कति हिट चाहिन्छ भनेर सोध्दैछ। यदि हेर है, यदि हेर है, 1 केजी पाराफिनको 20 डिग्री टेम्परेचर बढाउन कति हिट चाहिन्छ अरे, 44,000 जुल चाहिन्छ भने होइन। सो 2 केजी पाराफिनको 10 डिग्री टेम्परेचर बढाउन कति चाहिन्छ भनेर चाहिँ सोधेको छ है। त्यो भएर अब सुरुमा के गर्ने, हामीलाई धेरै इन्फर्मेसन कुनमा चाहिँ दिएको छ, कुनमा दिएको छ भन्दाखेरि यसमा तल्लो केसमा दिएको छ कि छैन, यसमा तिनवटा चिज दिएको छ। माथिल्लोमा हामीलाई एउटा मास मात्र दिएको छ, अरू केही पनि दिएको छैन। अब Q equal to MSDT चाहिँ प्रयोग गर्दाखेरि हामीलाई चाहिएको त यो हो। अब मास मात्रै छ, dt पनि छ, टेम्परेचर पनि छ, तर एस छ त हामीसँग छैन। भनेपछि सुरुमा के गर्ने, स्पेसिफिक हिट क्यापासिटी निकाल्न पऱ्यो कि परेन, एस निकाल्न पऱ्यो। एस कसरी निक्लिन्छ भनेको सेकेन्ड केसबाट निक्लिन्छ। क्यू इक्वल टु एमएसडिटीमा हाम्रो क्यूको भ्यालु छ हो, मासको भ्यालु पनि छ, डिटीको भ्यालु पनि छ, तर एसको भ्यालु छैन। भनेपछि एस यसबाट निकाल्ने। स्पेसिफिक हिट क्यापासिटी प्याराफिनको लागि एउटै हो कि होइन? हो, प्याराफिनको लागि एउटै हो कि होइन? भनेपछि यसमा जुन स्पेसिफिक हिट क्यापासिटी आउँछ यसमा युज गर्ने र क्यूको भ्यालु निकाल्ने। बुझ्यो? क्लियर? बुझ्यो कि बुझेन? कसरी गर्ने रहेछ भन्ने थाहा भयो? बुझ्यो? ल, सो यसरी हेर्नु पर्यो है त। ल, अब यसलाई गरौँ फर्मल्ली। भनेपछि हामीलाई दिएको कन्डिसनहरू के छ भन्दाखेरि हामीलाई क्यू दिएको छ, एउटा Q1 दिएको छ हैन, सो 44000 जुल छ। त्यसै गरी मास दिएको छ, मास दिएको छ 1 केजी, अनि डिटी दिएको छ, चेन्ज इन टेम्परेचर चाहिँ 20 डिग्री सेल्सियस दिएको छ है त। सो यो कुरा हामीले बुझ्नु पर्यो है। अब यो भइसकेपछि हामीले यसबाट क्यू इक्वल टु एमएसडिटी को रिलेसन युज गर्न सक्छौँ। Q equal to MSDT हो। सो यसमा हामीले एस निकाल्न सक्छौँ, क्यू पनि थाहा छ हामीलाई, एम र डिटी यो दुईटा हामीलाई चाहिँ अननोन छ, नोन छ है। सो एस निकाल्न सक्छौँ र यसमा यो क्यूको भ्यालु 44000 डिभाइड बाई मास भनेको 1 केजी छ इन्टु 20 हो। कति आयो? यो र यो काट्यो भनेपछि 2200 joule per kg degree Celsius.
भनेपछि अब नेक्स्ट केसको लागि क्यू निकाल्नु छ हामीले। क्यू निकाल्ने चाहिँ फर्मुला के हो त? क्यू इक्वल टु चाहिँ एमएस डिटी हो कि होइन? भनेपछि मास कति छ अब दोस्रोको चाहिँ 2 केजी हो कि होइन? सो एम भनेको कति छ? 2 केजी छ दोस्रो केसको लागि। अनि डिटी भनेको कति छ चाहिँ 10 डिग्री सेल्सियस छ, हो कि होइन? यो दिएको 10 डिग्री सेल्सियस छ। भनेपछि अब के गर्नु पर्यो? मास कति लिने? 2 इन्टु स्पेसिफिक हिट क्यापेसिटी हामीले कति निकालेका छौँ? 2200 इन्टु डिटी भनेको 10 छ। सो 22 इन्टु 2 गर्दाखेरि 44 भयो, एउटा दुईवटा तिनवटा। सो यो कति आयो त चाहिँ यो भ्यालु आयो हो। हेर है, अब कुन चाहिँ हो त हाम्रो अप्सन भन्दाखेरि हेर है, 4.4 into 10 to the power 3 कि 4, 10 to the power 3 कि 4। हेर है, कन्फ्युज नहो है, यहाँनिर हो तिमीहरू कन्फ्युज हुने। एन्सर त आयो तर 3 हो कि 4 हो, अप्सन कुन हो कुन हो भनेर चाहिँ झुक्किन सक्छौ। 10 टु the power के गर्ने? 4 गर्ने। हेर है कसरी गर्ने, हेर 4 पछाडि पोइन्ट राखेको हो कि हामीले पोइन्ट राखेको, पोइन्ट यसलाई चाहिँ हेर्दाखेरि जहिले पनि कसरी हेर्ने भन्दाखेरि 4 पछाडि पोइन्ट राखेको छ। हेर है एकदम ध्यानपूर्वक हेर, यहाँ 4 4 0 0 0 चाहिँ छ हो। भनेपछि 4 पछाडि एउटा पोइन्ट राखेको हो, भनेपछि इन्टु 10 टु the power अब कति गर्नुपर्छ भन्दाखेरि हेर है, कतिवटा 4 यो पोइन्ट पछाडिको चाहिँ यसो भ्यालु हेर्ने भने कतिवटा भ्यालु छ? 4वटा भ्यालु छ हो। त्यही भएर 10 टु the power 4 यसरी लेख्ने। बुझ्यो? क्लियर? बुझियो कि बुझिएन? बुझ्यो कसरी लेख्ने? ल, सो यति कुरा हामीले गर्नु पर्यो है त। यो जुलमा छ भनेपछि हाम्रो अप्सन नम्बर सी चाहिँ के रहेछ त? करेक्ट एन्सर रहेछ। क्लियर भयो? ल, अब जाउँ यो क्वेसनमा। ल, अब यसो हेरेर त क्वेसन गर्न सकिएला, यो सकिन्छ? फाइनल टेम्परेचर, यो अलिकता चाहिँ गाह्रो खालको छ क्वेसन है, सो बुझ्नुपर्छ अलिकता थोरै कन्सेप्ट हेर है। अनि यो चाहिँ प्रिन्सिपल अफ क्यालोरिमेट्रीमा चाहिँ बेस्ड भएको छ भनेर बुझ्नुपर्छ यस्तो खालको क्वेसन। हेर अब यहाँ हेर, यसले के भन्दैछ भन्दाखेरि हेर है, अब तिमीहरूले चाहिँ जाडो महिनामा अपनाउने चाहिँ तरिका म भन्दैछु। तिमीहरूले के गर्छौ, जाडो महिना लागेपछि तिमीहरूलाई चिसो पानीले तिमीहरू नुहाउनु सक्दैनौ, के गर्छौ, एउटा भाँडोमा के गर्छौ, चिसो पानी राख्छौ हो, चिसो पानी हाल्छौ, चिसो पानी राखेर यहाँ थाप्छौ। त्यसपछि के गर्छौ, यहाँ चाहिँ तातो पानी खटाउँछौ हो, तातो पानी खनाउँछौ, यहाँ चिसो पानी हुन्छ हो, यहाँ तातो पानी खनाउँछौ र चिसो र तातो चाहिँ मिलिसकेपछि एउटा यसको नर्मल टेम्परेचर हुन आउँछ होइन, मन तातो पानी हुन्छ, यो एकदमै तातो हुन्छ, यो एकदमै चिसो हुन्छ हो, र यो दुईटा मिसाउँदाखेरि एउटा नर्मल चाहिँ टेम्परेचर हुन्छ होइन, मन तातो खालको चाहिँ पानी हुन्छ र त्यसले नै तिमीहरूले नुहाउने हो होइन हो। भनेपछि अहिले हामीलाई सोधेको चाहिँ यही नर्मल टेम्परेचर कति हुन्छ भनेर सोध्दैछ है। क्वेसनले के भन्दैछ भन्दाखेरि हेर है, यो भाँडो मैले फेरि बनाएँ है। ल, यो क्वेसनले के भन्दैछ भन्दाखेरि हेर है, हेर, सो 5 केजी अफ वाटर हेर है चाहिँ कति डिग्री सेल्सियसमा छ अरे, 80 डिग्री सेल्सियसमा छ अरे। भनेपछि हाम्रो तातो पानी चाहिँ यहाँ हामीले हाल्दैछौँ, 5 केजी तातो पानी हाल्दैछौँ 80 डिग्री सेल्सियस, र यहाँ चाहिँ यो भाँडोमा चाहिँ 10 केजी पानी छ अरे चाहिँ 50 डिग्री सेल्सियसको। भनेपछि यो कम टेम्परेचरको पानी छ हो, यो चाहिँ बढी टेम्परेचरको पानी छ। भनेपछि यो तातो पानी छ, यो चिसो पानी छ, कम्पेरिजन गर्ने हो भने। भनेपछि यो तातो पानी चाहिँ मैले यो चिसो पानीमा खनाएँ भने यसमा यो दुइटै मिक्स भइसकेपछि यो तातोले के गर्छ, हिट लस गर्छ, र यो चिसोले के गर्छ, हिट के गर्छ, गेन गर्छ हो। चिसोले जहिले पनि हिट गेन गर्छ, तातोले जहिले पनि हिट लस गर्छ। हामीले बुझेको त्यही हो किन हो। सो त्यो दुईटा मिलाउँदाखेरि जुन फाइनल टेम्परेचर बन्छ एउटा होइन, मन तातो चाहिँ पानी होइन, मन तातो पानीवाला फाइनल टेम्परेचर बन्छ, त्यो फाइनल टेम्परेचर चाहिँ कति हो भनेर सोध्दैछ क्या क्वेसनले। बुझ्यौ क्वेसन त बुझ्यो? ल, सो यस्तो बेलामा अब कसरी गर्ने भन्दाखेरि हामीले गर्ने प्रिन्सिपल, हाम्रो प्रिन्सिपल अफ क्यालोरिमेट्री भन्नुको मतलब चाहिँ तातो वस्तुले हिट लस गर्छ, चिसो वस्तुले के गर्छ, हिट गेन गर्छ भनेर बुझ्नु है त, बुझ्ने। सो त्यही भएर प्रिन्सिपल अफ क्यालोरिमेट्रीको प्रयोग गरेर हामीले चाहिँ यसको सोल्युसन गर्नुपर्छ है त। क्लियर बुझ्यो? ल अब दुईटा केस छ, त्यही दुईटा केसलाई हामीले लेखौँ। हाम्रो चाहिँ केस I र केस आइआई दुईटा केस छ हैन। ल सो अब के गर्न सकिन्छ भने हेर त, यहाँ मास M1 हेर यो अब मास लेख्दैछु, यो 10 केजीको लागि, 10 केजीको लागि चाहिँ मैले लेख्दैछु। अनि यसको मास लेखिसकेपछि टेम्परेचर कति छ, T1 कति छ चाहिँ 50 डिग्री सेल्सियस छ हो। अनि स्पेसिफिक हिट क्यापासिटी यो कति हुन्छ, वाटरको स्पेसिफिक हिट क्यापासिटी कति हो, 4200 joule per KG degree Celsius हो। यो हामीले बुझिसक्छौँ। त्यसपछि अब यो भयो। अनि अर्को यतापट्टि कति दिएछ मास, हामीलाई यतापट्टिको मास कति दिएछ भन्दाखेरि M1 भनेको 5 केजी दिएछ हो। त्यसै गरी टेम्परेचर T2 कति दिएछ, 80 डिग्री सेल्सियस दिएछ। र S2 यसमा पनि स्पेसिफिक हिट क्यापासिटी छ, वाटरको कति हुन्छ 4200 joule per KG degree Celsius. ल अनि हामीलाई सोधेको के हो, final temperature T equal to what. ल यसलाई टी मानौँ हैन, फाइनल टेम्परेचर कति हुन्छ भनेर सोध्दैछ। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि तातो वस्तुले हिट लस गर्छ अनि चिसो वस्तुले के गर्छ, हिट गेन गर्छ। सो हामी by using principle of calorimetry, principle of क्यालोरिमेट्रीले चाहिँ के भन्छ भन्दाखेरि heat loss equal to heat gain है त। हेर है, अब हाम्रो कन्डिसनमा अहिले कुनले लस गर्छ कुनले गेन गर्छ, हेर है राम्रोसँग हेर। लस कसले गर्ने हो, यो 80 डिग्री सेल्सियस भएकोले लस गर्ने हो किन हो, केस आइआईले लस गर्छ र केस आईले के गर्छ, गेन गर्छ। भनेपछि हिट लस भनेको M1 S1। अब टेम्परेचर कसरी राख्ने हो हेर है, M1 S1 अनि टेम्परेचर कसरी राख्ने हो, यही हो मेन हामीलाई चाहिँ कन्फ्युजन हुने। हाम्रो फर्मुला के छ, फर्मुला अनुसार चाहिँ कसरी लेखेका छौँ, हिजोको फर्मुला के छ त्यो फर्मुला अनुसार चाहिँ तिमीहरूले लेख्नु पऱ्यो है। हिट इक्वेसनमा जुन हामीले हिजो फर्मुला लेखेका थियौँ MSTT वाला होइन, सो त्यही फर्मुलालाई हामीले चाहिँ दोहोऱ्याउनु पऱ्यो है त। अब केही पनि फरक छैन। सो यसमा T2 minus T हेर है इक्वल टु M2 S2 यो भयो। अनि यसमा चाहिँ के हुन्छ, T minus T1 हुन्छ। यही हो फर्मुला हाम्रो। अब यो कसरी हुन्छ भनेर पनि हेर्न सकिन्छ है, एकदम सिम्पल छ। अब यहाँ हेर, यो फाइनल टेम्परेचर यो इनिसियल टेम्परेचर हो कि किनभने यो 80 डिग्री हुन्छ, फाइनल टेम्परेचर त घटेर आउँछ कि आउँदैन, आउँछ नि। यो टेम्परेचर हेर है, यो भनेको के हुन्छ, यो टेम्परेचर त म्याक्सिमम हो हाम्रो सबैभन्दा अब अहिलेसम्मको हट चाहिँ टेम्परेचर हो। र अर्को यो टेम्परेचर भनेको त अब पानीसँग चाहिँ चिसो पानीसँग मिसाइसकेपछि यो टेम्परेचर त घटेर आउँछ कि आउँदैन, भन्नुको मतलब T2 minus T गर्नुपर्ने रहेछ कि रहेछ त, बुझ्यो? यसरी लेख्नुपर्ने रहेछ, बुझ्यो? अब किनभने T2 भनेको त हाम्रो सबैभन्दा हाइएस्ट टेम्परेचर हो कि सबैभन्दा तातो पानीको 80 डिग्री छ भने अब यो दुईटा मिक्स गर्दाखेरि त टेम्परेचर घटेर आउँछ हो, T2 त घटेर आउँछ नि त, कतिमा आउँछ, टीमा आउँछ भनेर बुझ्नु पर्यो, ठिक छ। अब यतापट्टि हेर है, यतापट्टि यो टी भनेको सानो टेम्परेचर छ, 50 डिग्री सेल्सियस छ, तर हेर है यो एकदमै चाहिँ ए सरी यो T1 भनेको 50 डिग्री सेल्सियस छ हाम्रो, तर टी भनेको पछि चाहिँ फाइनल टेम्परेचर त योभन्दा चाहिँ बढी हुन्छ कि हुँदैन? हेर है, यो चिसो पानीभन्दा यो मनतातो पानीको चाहिँ अलिकति टेम्परेचर बढी हुन्छ कि हुँदैन? यो 50 डिग्री सेल्सियस छ भने मानौँ सपोज अहिले यो चिसो पानी छ भने चिसोभन्दा मनतातो पानीको चाहिँ टेम्परेचर अलिकति बढी हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर टी माइनस T1 गर्नु पर्यो, बुझ्यो? अब क्लियर? फर्मुला आफै बनाउन सकिन्छ है, बुझ्यो कि बुझिएन? बुझ्यो आयुष भाइ? बुझेन? ल यहाँ हेर, अझ एकचोटि हेर, हेर है राम्रोसँग हेर, फर्मुला कसरी बन्ने रहेछ, फर्मुला कसरी आउने रहेछ भन्ने कुरा म चर्चा गर्दैछु।
हेर है, राम्रोसँग हेर अझै। हाम्रो चाहिँ तातो पानीको 80 डिग्री सेल्सियस छ हो, यो 50 डिग्री सेल्सियस छ, यो चिसो पानी छ, यो तातो पानी छ। भनेपछि यो टेम्परेचर घट्ने हो कि होइन? हो, किनभने तातोले त हिट लस गर्छ। भनेपछि यो 80 माइनस समथिङ टेम्परेचर यहाँ घट्ने हो बराबर हुनलाई। अनि यतापट्टि हेर त, यो चाहिँ चिसो पानी छ, चिसो पानी अब मनतातो पानी भनेको चाहिँ यो दुईटा मिसाउँदाखेरि मनतातो पानी बन्ने हो कि होइन? मनतातो पानी बन्ने हो। भनेपछि मनतातो पानी बन्दाखेरि चिसोभन्दा यसको टेम्परेचर बढी हुन्छ कि हुँदैन? मनतातोको बढी हुन्छ कि हुँदैन? हो, मनतातो भनेको टी छ भने माइनस चाहिँ चिसो भनेको 50 भयो। यसरी आएको हो क्या, बुझ्यो? अब क्लियर भयो? बुझ्यो कि बुझेनौ? क्लियर? ल ओके, यति गरिसकेपछि यति कन्सेप्ट बुझ्यो भने अब जस्तो सुकै क्वेसन पनि मिलाउन सक्छौ है तिमीहरूले। 11मा यस्तै खालको क्वेसन आउँछ है फिजिक्समा, हिटबाट चाहिँ आयो भने यस्तो हिट लस र हिट गेनको एउटा क्वेसन आइरहेको हुन्छ है। ल अब मास कति छ, हामी यही भ्यालु राखौँ, 10 into specific heat capacity 4200 into T2 भनेको कति छ हाम्रो, T2 भनेको 80 minus final temperature T equal to M2 भनेको कति छ चाहिँ 5 kg into 4200 अनि T minus T1 भनेको 50 छ। ल सो 4200 4200 काट्यो हो, यो काट्यो, 10 80 minus T equal to 5 T minus 50 छ हो। ओके, यहाँ M2 है। ल सो यो र यो पनि काट्यो हो, ठिक छ। ल ओके, ठ्याक्क उल्टो भयो कि 80 माइनस टी, यतापट्टि मास चाहिँ उल्टो भयो है। हामीले त यसले चाहिँ लस गर्छ नि त, यो लसमा चाहिँ M2 राख्नु पऱ्यो है, M2 S2, M2 हुन्छ यहाँ, M1 यता हुन्छ, यहाँ चाहिँ M हुन्छ, किनभने लस गरेको त ए हो, यसले हो भनेपछि M2 यो हो कि होइन। यसको ठ्याक्क उल्टो भएको छ, तिमीहरूले यसलाई सोध्छौ। यो भनेको 5 भयो, यतापट्टि 10 भयो है, यतापट्टि 5 छ, यतापट्टि 10 छ है। यो गर्दा यो र यो काट्यो होइन। सो यो यहाँ कति आउँछ, 2 आउँछ। अब यो हुँदाखेरि 80 minus T equal to 2T minus 100 भयो र यतापट्टि 80 plus 100 equal to 2T plus T गरौँ र 180 equal to 3T गरौँ, भनेपछि टी बनाएको 60 डिग्री रहेछ। भनेपछि फाइनल टेम्परेचर हाम्रो के रहेछ त? सो फाइनल टेम्परेचर चाहिँ 60 डिग्री रहेछ। यसरी बुझ्नु पऱ्यो। सकिन्छ अब यस्तो खालको क्वेसन आयो भने, बुझ्यो? क्लियर? ल सो अब जाउँ सी ब्रिज र ल्यान्ड ब्रिजको कुरा है त। सो म सर्ट फर्ममा फेरि चाहिँ ऐन चर्चा गरेको थिएँ, अब यसलाई चाहिँ डिटेलली बुझाइदिन्छु। जस्तै कि सी ब्रिज भनेको चाहिँ एयर फ्लो हुने है, एयर फ्लो हुने कहाँबाट कहाँसम्म भन्दाखेरि सीदेखि ल्यान्डतिर, र यो जहिले पनि डे टाइममा अकर हुन्छ। र ल्यान्ड ब्रिजमा चाहिँ के हुन्छ, ल्यान्डदेखि सीतिर एयर फ्लो हुन्छ, यो नाइट टाइममा हुन्छ। अब किन हुन्छ यसको कारणहरू हेरौँ है त। खासमा हुने कारण के हो भन्दाखेरि हामीले हाम्रो जमिन र समुद्र यतापट्टि जमिन रहेको हुन्छ हो, र अनि चाहिँ स्पेसिफिक हिट क्यापासिटी जमिनको भन्दा पानीको बढी हुन्छ है, हामीलाई यो थाहा छ। र त्यसको मतलब के हो भन्दाखेरि वाटरको स्पेसिफिक हिट क्यापासिटी बढी हुनुको मतलब यो बिस्तारै तात्छ बिस्तारै सेलाउँछ, तर जमिन के गर्छ, छिट्टै तात्छ छिट्टै सेलाउँछ है त। जस्तै कि अब यसलाई चाहिँ यहाँ बुझ्दाखेरि हेर है, यो जमिन छ, यो ल्यान्ड छ, भनेपछि यहाँ चाहिँ सनलाइट आउँछ दिउँसो, यतापट्टि सी छ हो, यहाँ पनि त सनलाइट आइरहेको हुन्छ, यहाँको पानी बिस्तारै तात्दै जान्छ, बिस्तारै तात्दै जान्छ है। सो यो चाहिँ के हुन्छ, छिट्टै तात्छ, एकदम फास्ट फास्ट चाहिँ तात्छ है त, एकदम छिटो तात्छ र छिटो सेलाउँछ। भनेपछि यहाँ छिटो तात्दाखेरि यहाँ भएको एयर होइन, यो जमिनको यो सराउन्डिङमा भएको एयर चाहिँ के हुन्छ, यो तातेर चाहिँ इभ्यापोरेट भएर चाहिँ मासतिर जान्छ, यहाँको हावा चाहिँ मासतिर जान्छ। भनेपछि यहाँको हावा मासतिर जानुको अर्थ के हो, यहाँ के हुन्छ, भ्याकुम क्रिएट भएको हुन्छ, यति स्पेसमा चाहिँ भ्याकुम क्रिएट भएको हुन्छ होइन। सो भ्याकुम क्रिएट भएको हुन्छ, खाली भाग हुन्छ हो। त्यो बेलामा यहाँको यो खाली भाग फुलफिल गर्नुको लागि है, यसको यो जुन भाग छ, यो ठाउँ फुलफिल गर्नको लागि, यो ठाउँ फुलफिल गर्नुको लागि यहाँबाट चाहिँ हावा यहाँ बहन्छ, सीबाट चाहिँ यसरी हावा यहाँ बहन्छ, यो चाहिँ डे टाइममा हुन्छ है त। सो यसैलाई के भनेर भन्छौँ, सी ब्रिज भनेर भन्छौँ। बुझियो? क्लियर भयो कन्सेप्ट? यसरी चाहिँ हुन्छ है सी ब्रिज। बुझियो? क्लियर छ? रिजन बाइक नबुझेको हो? ल हेर, यसलाई फेरि एकचोटि म लेख्छु। ल यहाँ हेर, हाम्रो चाहिँ सी ब्रिज कसरी हुन्छ भन्ने कुरा हेर्दैछौँ है। जस्तै कि यो हाम्रो जमिन छ, ल्यान्ड छ, यो हाम्रो सी छ हो। चाहिँ यो सी र ल्यान्ड त लगभग नजिक नजिक नै चाहिँ छ, कनेक्टेड भएको हुन्छ, किनभने ल्यान्ड सकिने बित्तिकै के आउँछ, सी आउँछ हो। हाम्रो यहाँबाट सन रेडिएसन आइरहेको हुन्छ डे टाइममा हो। यो सन छ यहाँ, भनेपछि यो रेडिएसन यहाँ पनि आउँछ, यहाँ पनि आउँछ हो। यो बिस्तारै तात्छ, बिस्तारै तात्छ, किनभने यसको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ, यहाँ सीमा वाटर हुन्छ, वाटरको के हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ, भन्नुको मतलब बिस्तारै तात्ने बिस्तारै सेलाउने। ल्यान्डको के हुन्छ, बढी हुन्छ स्पेसिफिक हिट क्यापेसिटी, भन्नुको मतलब छिट्टै तात्छ छिट्टै सेलाउँछ हो। भनेपछि छिट्टै तात्दाखेरि यो सर्फेसमा भएको ल्यान्डको यो एटमोस्फियरमा भएको यो हावा, यहाँको हावा चाहिँ के हुन्छ, इभ्यापोरेट भएर चाहिँ मासतिर जान्छ है। मासतिर जाँदाखेरि अब यहाँको चिज मासतिर गइसकेपछि यहाँ खाली भयो कि भएन, यो स्पेस चाहिँ यो यति रिजन खाली हुन्छ कि हुँदैन हो। त्यो खाली हुँदाखेरि यहाँ चाहिँ हावा कहाँबाट आउँछ, सीबाट यसरी हावा यहाँ बहन्छ हो। यसैलाई हामी के भनेर भन्छौँ, सी ब्रिज भनेर भन्छौँ। बुझ्यो? बुझ्यो कि बुझिएन? क्लियर? सबैजनालाई क्लियर? अब ठ्याक्कै यसको उल्टो नाइट टाइममा चाहिँ ल्यान्डबाट, नाइट टाइममा चाहिँ के हुन्छ, ल्यान्डबाट चाहिँ सीतिर चाहिँ के गर्छ, हावा बहन्छ। यसैलाई हामी के भनेर भन्छौँ, ल्यान्ड ब्रिज भनेर भन्छौँ। बुझ्यो? क्लियर? ल, सो यति जानिसकेपछि यहाँ फिगर पनि छ, मैले अहिले बताएकै फिगर यहाँ मैले राख्दैछु, तिमीहरूलाई सजिलो हुन्छ बुझ्न भनेर। अब यहाँ हेर, सो अब यहाँ हेर, यहाँ यो सूर्य उदाइरहेछ, यसले चाहिँ के जनाउँछ, यहाँ सूर्य छ भनेर। सूर्यमा यहाँ रेडिएसन छ, अनि यहाँ यो र यो सी छ यहाँ होइन। यहाँ चाहिँ अब वार्म ल्यान्ड वार्म हुने बित्तिकै यो चाहिँ के हुन्छ, वार्म एयर चाहिँ मासतिर जान्छ हो। सो मासतिर जान्छ र मासतिर गइसकेपछि यताबाट चाहिँ एयर चाहिँ आउनुपर्छ होइन, यहाँबाट एयर आएर यहाँको रिजन यो स्पेसलाई चाहिँ फुलफिल गर्छ है। यसलाई नै हामी के भनेर भन्छौँ, सी ब्रिज भनेर भन्छौँ। र यो चाहिँ ल्यान्ड ब्रिज होइन, ल्यान्ड ब्रिज हुन्छ र यसमा चाहिँ यहाँबाट हावा यतातिर मुभ गर्छ है त। ठिक छ, यति हो सी ब्रिज र ल्यान्ड ब्रिजमा बुझ्नुपर्ने कन्सेप्ट। क्लियर? ल, अब यति कुरा जानिसकेपछि यो एउटा पोइन्ट याद गर, तिमीहरूलाई इन्ट्रान्समा चाहिँ सोध्न सक्छ। वाटरको ट्रिपल पोइन्टमा चाहिँ टेम्परेचर कति हुन्छ भनेर सोध्यो भने 0.01 डिग्री सेल्सियस हुन्छ भनेर याद गर है त। ठिक छ, क्लियर? ल, यति कुराहरू जान्यो भने हिटमा जान्न पर्ने कुराहरू चाहिँ मोटामोटी रूपमा यति नै हो है त। क्लियर? ल, सो हिट पनि हामीले सक्यौँ है। अब यस्तै खालको एमसिक्युजहरू प्र्याक्टिस गर है तिमीहरूले, ठिक छ। मलाई आज ओके ट्रिपल पोइन्टको बारेमा म चाहिँ अहिले तिमीहरूले पढ्नु त पर्दैन, इलेभेनमा पढ्ने हो, यो चाहिँ सोध्न सक्छ, कहीँ कसैले चाहिँ सोधेको क्वेसन थियो क्या होइन।